Hello guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म जाँदैछु रुजु ब्युटी पार्लर। पार्लर किन जाँदैछु भन्ने कुराहरू हजुरहरूले भिडियो हेरेर छर्लङ्ग थाहा पाइसक्नु भएको छ। अनि उहाँ दिदी चाहिँ हुनुहुन्छ यहाँको स्टाफ। उहाँले चाहिँ एकदम राम्रो र सरल सहज तरिकाले सिकाइदिनु हुँदो रहेछ। मलाई चाहिँ एकदम मन पर्यो। अनि यताको ओनर चाहिँ उहाँ दिदी हुनुहुन्छ। अहिले चाहिँ त्यहाँ अफर पनि चलिरहेको छ। हजुरहरूलाई पनि सिक्न मन छ भने एकचोटि रुजु ब्युटी पार्लर भिजिट गर्नुहोला। अनि उहाँ पछाडिको बहिनीले पनि मेरो लेफ्ट ह्यान्डमा पालिस लगाइदिनु भयो एकदम राम्रोसँग। यो चाहिँ के भन्छ मलाई चाहिँ खासै नलेज भएन। उहाँ दिदी पनि सिक्न आउनु हुँदो रहेछ। उहाँ बहिनीले चाहिँ लास्टमा मेरो रिजल्ट यस्तो निकालिदिनु भयो। Thank you so much बहिनी हजुरलाई। लेफ्ट ह्यान्डमा यस्तो थियो भने अनि मेरो राइट ह्यान्डमा यस्तो छ। राइट ह्यान्डमा किन यस्तो छ भन्नुहुन्छ भने मेरो चाहिँ यस्तो छवटा औँला भएको हुनाले सबै काम चाहिँ मैले लेफ्ट ह्यान्डले नै गर्छु। अनि यो नेल हाल्दा चाहिँ कि नङ एकदम रफ हुन्छ अरे नि त, अनि त्यही भएर उहाँ नानीले चाहिँ पुरा मसाज गरिदिनु भएको थियो। अनि फाइनल रिजल्ट चाहिँ मेरो यस्तो आएको छ, देख्न सक्नुहुन्छ। एउटामा चाहिँ नङ यति लामो, अर्कोमा चाहिँ टुप्पै देखेको छ। अनि त्यसपछि मैले खिचेँ एउटा दुइटा भिडियो पनि बनाएँ, फोटो पनि खिचेँ। अनि यहाँ देख्न सक्नुहुन्छ कति राम्रो आर्टहरू उहाँ नानीहरूले नै गर्नुभएको रे। त्यसपछि म लागेँ घरतर्फ। घर आएपछि चाहिँ हामी बिहेमा गयौँ। बिहेमा यहीँ गाउँको एउटा भाइको बिहे भएको थियो। उहाँहरू चाहिँ मुस्लिम कल्चरको हुनुहुन्छ। अनि उहाँको बिहेमा हामीलाई पनि इन्भाइट थियो। अनि हामी तिन दिदी बहिनी चाहिँ बिहे खान लाग्यौँ है। साथीहरू, हजुरहरू पनि बिहे खान मन छ भने आउनु होला। मेरो ग्यालरीमा चाहिँ पुरै भिडियोहरूले भरिसकेको छ नि त। यो भिडियो नि अनि धेरै दिन पछिको भिडियो, यो वान विकभन्दा अगाडिको भिडियो थियो। मैले चाहिँ पोस्टै गरेको थिइनँ, एडिट गर्न धेरै गाह्रो भइरहेको थियो। अनि त्यसैले मैले एडिट गरेँ। आज चाहिँ फाइनली एडिट गरेर यो भिडियो बनाएको छु। साथीहरू, हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो युट्युब च्यानललाई पनि एकचोटि गएर भिजिट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहे। Thank you for watching. Okay, bye bye everyone.